मेरो कविताको शीर्षक छ कविज्यू म मेरो कविता माग्न आएको। नमस्ते नेताज्यू, म पीरधन विश्वकर्मा, पीरको धनी, पीरको छाप्रोभित्र पिरोलिएको निस्तो ढिँडो। यसरी त चिन्नुहुन्न होला। म तपाईँको भाषणको विषयवस्तु, म तपाईँको डकारको सुगन्ध, म एक भोट नेताज्यू, म एक भोट। धरती काँपेर भत्किएको मेरो घर र सपना भत्किएर काँपेको मेरो शरीर। धरती काँपेर भत्किएको मेरो घर र सपना भत्किएर काँपेको मेरो शरीर दुवै अझै कक्रिएकै छन्, दुवै झोक्रिएकै छन् अनि फक्रिएका छन् त केवल तपाईँका गलामा पहेँला सयपत्री फुल र निधारमा गाढा राता अक्षता। नमस्ते पत्रकारज्यू, म पीरधन विश्वकर्मा, म हाँस्नै नसिकेको कर्णाली, म हाँस्नै नसिकेको कर्णाली, बन्जर गडाहरू झैँ चिरा परेको अनुहार, पखेटा उद्रेको भोको कालो काग। यसरी त चिन्नुहुन्न होला, यसरी त चिन्नुहुन्न होला। म तपाईँको अखबारको समाचार, म त्यही ढाका टोपी महोदय, त्यही घेरा फाटेको ढाका टोपी। तपाईँकै अखबारमा छापिएको छ, तपाईँकै अखबारमा छापिएको छ गिट्टी कुट्दा कुट्दै कुटिएका मेरी छोरीका औँलाहरूको विज्ञापन। तपाईँकै अखबारमा छापिएको छ गिट्टी कुट्दा कुट्दै कुटिएका मेरी छोरीका औँलाहरूको विज्ञापन। के तपाईँको अखबार दुख्दैन महोदय? तपाईँकै अखबारमा छापिएको छ स्वदेश ल्याउन नसकेर खाडीमै कुहिएको मेरो छोराको लास। के तपाईँको अखबार गनाउँदैन महोदय? नमस्ते छ ती हाकिम साहबहरूलाई पनि, नमस्ते छ ती हाकिम साहबहरूलाई पनि, जसले मेरो वृद्ध भत्ता अर्थात् क्रिया खर्च फुक्दै उडाउँदै फुक्दै उडाउँदै एस्ट्रेमा पीरका ठुटाहरू छोडेर गए। अन्तिम नमस्ते त्यो काललाई पनि, अन्तिम नमस्ते त्यो काललाई पनि जो भुइँचालो बनेर आयो मेरै छाप्रोलाई मेरै प्रियसीको चिहानमा बदल्न। त्यसपछि आयो बनेर गरिबी, त्यसपछि आयो बनेर गरिबी, पहिले खोस्यो देशको काखबाट एक लक्का जवान छोरो, अनि त्यसपछि हिमालयकी छोरीको सिउँदोबाट रातो गुराँस। आज म पीरको अन्तिम घुट्का पिउँदैछु, आज म पीरको अन्तिम घुट्का पिउँदैछु। मेरा नसाहरूमा पीर बग्न छोडिसक्यो। आउनुहोस् महाशय, आउनुहोस् महाशय, ओढाउनुहोस् मलाई सगरमाथा जस्तै श्वेत कात्राहरू र तपाईँका पार्टीका रङ्गी बिरङ्गी झन्डाहरू। गर्ने छैन कुनै गुनासो म, आज गर्ने छैन कुनै गुनासो म, किनकि घाटमा आएपछि म बुद्ध भएको छु। आहा एउटा पीर कोरेकोमा फुरुङ्ग हुँदै, आहा एउटा पीर कोरेकोमा फुरुङ्ग हुँदै त्यही शीर्षकलाई सिरानी हालेर ओढेर तिनै अक्षरहरू बिना कुनै पीर म निदाएको छु। आहा एउटा पीर कोरेकोमा फुरुङ्ग हुँदै त्यही शीर्षकलाई सिरानी हालेर ओढेर तिनै अक्षरहरू बिना कुनै पीर म निदाएको छु। कोही आएको छ मेरो सपनीमा टेक्दै धोकाको छडी, ओहो मेरो कुप्रिएको देश। ऊ चिहान उखेलेर बोल्दैछ, भक्कानो बटारेर कराउँदैछ। ऊ चिहान उखेलेर बोल्दैछ, भक्कानो बटारेर कराउँदैछ। नमस्ते कविज्यू, म पीरधन विश्वकर्मा, तपाईँले त चिन्नुहुन्छ होला, म मेरो कविता माग्न आएको, म मेरो कविता माग्न आएको। धन्यवाद।